सामान्य पेट दुखेर चेकजाँचका लागि अस्पताल पुगेकी 22 वर्षीय भीमा गुरुङको उपचारका क्रममा मृत्यु भयो। उनको मृत्युले कर्णाली प्रदेश अस्पताल तनावग्रस्त बनेको छ। डाक्टरको चरम लापरवाहीका कारण उनको मृत्यु भएको भन्दै आफन्त र गाउँलेहरू आन्दोलित छन्। उनीहरूले लापरवाही गर्ने डाक्टरलाई कारवाही गर्न माग गरिरहेका छन्। पश्चिम दैलेखको 8-20 नगरपालिका वडा नम्बर 5 पिपलबोटकी 22 वर्षीय भीमा पेट दुखेको भन्दै उपचारको लागि सुर्खेत आइन्। उनी सामान्य चेकजाँच गर्ने सोच बनाएर सुर्खेत आएकी थिइन्। उनले वीरेन्द्र नगरको एक निजी अस्पतालमा सामान्य चेक जाँच गराइन्। त्यहाँ उनलाई पाठेघरमा केही समस्या भएको पत्ता लाग्यो। त्यसपछि उनले त्यसको उपचार देशकै उत्कृष्ट मानिएको कर्णाली प्रदेश अस्पतालमा गराउने निदो गरिन्। बिहिबार बिहानै उनी अस्पतालमा भर्ना भइन्। उनी अस्पताल जाँदा हिँडेरै पुगेकी थिइन्। प्रदेश अस्पतालमा चेक जाँच गराउँदा 4 महिना अघि प्रसुति गराउँदा बखत पाठेघरमा केही सालनाल रहेको र त्यसलाई फाल्नुपर्ने जानकारी चिकित्सकले दिए। अपरेसन गरेर पाठेघर सफा गर्नुपर्ने भएपछि अपरेसनको तयारी भयो र अपरेसन थालियो। तर अपरेसन गर्दा गर्दै उनको मृत्यु भयो। भीमाका जेठाजु हर्कबहादुर बलामीका अनुसार डाक्टरले 81 बुहारीको शव बुझ्न भने। हामी सबै अचम्मित भयौं। हिँडेर अस्पताल गएकी बुहारीको 81 शव बुझ्न आउनुभन्दा पत्याउने गाह्रो भयो। उनी अगाडि भन्छन्, परिवारलाई भेट्न दिएन। 81 रगत अभाव भयो भन्दै रगत मगाए र त्यसको केही समयमै मृत घोषणा गरिदिए। यो सबै डाक्टरहरूकै लापरवाहीले भएको हो। मृतकका आफन्तहरू डाक्टरकै लापरवाहीले भीमाको मृत्यु भएको हो भन्दै आन्दोलित छन्। यस्ता गैर जिम्मेवार डाक्टरलाई तत्कालै बर्खास्त गरी कानुनी कारवाही गरिनुपर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति सहित घटनाको सत्य तथ्य छानबिन गरिनुपर्ने माग राख्दै आन्दोलित छन् र शव बुझ्न मानिरहेका छैनन्। उनीहरूले चरणबद्ध आन्दोलनका कार्यक्रम अगाडि बढाउने तयारी गरिरहेको भनेका छन्। सामान्य पेट दुखेको मान्छेलाई उपचार गर्न नसकेर मान्छे मार्छ भने प्रदेश अस्पताल कसका लागि र किन, आफन्तको प्रश्न छ। अस्पतालका सूचना अधिकारीका अनुसार उक्त घटनाबारे अनुसन्धान भइरहेको छ। अवस्था गाह्रो नै थियो भन्ने रिपोर्ट छ। अपरेसन गर्दा भ्रूणलाई फाल्नुपर्ने हुँदा त्यस क्रममा मृत्यु भएको जानकारी भएको छ। अझै टेक्निकल विषयमा के भएको त्यसबारे छलफल हुँदैछ। अस्पताललाई देशकै उत्कृष्ट मानिएको भए पनि सेवा प्रवाहका विषयमा भने व्यापक प्रश्नहरू उठ्दै आएका छन्।